हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले सोलो लेभलिङ एनिमेको एपिसोड नम्बर 10 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले जिनुले क्याङलाई मारिदिएको र अब जिनुको डबल अवेकनिङको कुरा मिस्टर सङ र जुहीले थाहा पाएको भने हन्टर उलाई पनि उसमाथि शङ्का भएको हामीले देखेको थियौँ। अब एपिसोड 10 को स्टार्टमा हामी जुही र जिनुलाई पार्कमा आएको देख्छौँ, जहाँ जुहीले जिनुलाई तिमी त साँच्चीकै धेरै नै बदलिसकेको छौ जिनु, तर म चाहिँ अझै पनि पहिला जस्तै कमजोर र डराउने मान्छे नै छु भन्छन्। जिनुले मेरो जीवनमा धेरै कुरा भयो र सबैजनाले आफ्नो एक्सपिरियन्स अनुसार आफू बदलिन्छन् भन्छ। जुहीले तिमीले सही भन्दैछौ र मलाई त अब म हन्टर पनि बन्नबाट डराउँछु जस्तो लाग्छ। म बी र सी ऱ्याङ्कको मिसनमा जानुपर्ने, तर म डी ऱ्याङ्कमा नि बल्ल बल्ल बाँचेर आउँछु। म केही गर्न सक्दिनँ, तर जे होस् यो समयको बेला म तिमीसँग भेटेर खुसी छु। सुरुमा त तिमी सधैँ इन्जोर्ड भएको देखेर मलाई दिक्क लाग्ने गर्थ्यो, तर पछि तिमी हरेक मिसनबाट बचेर आउँथ्यौ। अनि साँच्ची हामीले त्यो डबल डन्जनमा हुँदा बाहिर जाने भनेका थियौँ नि होइन? सो म तिमीलाई यो फर्काउन चाहन्छु, किनकि अब म हन्टरको जब छोड्दैछु र आफ्नो प्यारेन्ट्ससँग फर्किँदैछु। सो तिमी कहिल्यै काम परेर त्यो एरियामा आयो भने मलाई कल गर्नु, म तिमीलाई त्यहाँ घुमाउन लैजान्छु भन्छन्। जिनुले हुन्छ, जब म त्यो एरियामा आउनेछु म तिमीलाई बाहिर जानको लागि इन्भाइट गर्नेछु भन्छ र अब जुही जिनुलाई बाई गरेर त्यहाँबाट जान्छन्। अब यति बेलै जिनुले हन्टर उले भनेको कुरा याद गर्छ र हामी देख्छौँ कि हन्टर उले जिनुलाई मलाई अझै विश्वास लागिरहेको छैन, तिमीले क्याङ जस्तो टप हन्टरलाई हराइदेऊ। हुन त तिमीलाई हामीले रिअवेकनिङ भएका छौ कि नै भनेर चेक गर्न पहिले टेस्ट गरिसकेको छौँ, तर म तिमीलाई एउटा कुराबाट सावधान गराउन चाहन्छु, तिमीलाई लामो समयसम्म बाँच्नु छ भने आफ्नो ख्याल राख्नुपर्छ भन्छ। जिनुले तपाईँ के भन्दै हुनुहुन्छ भन्छ। हन्टर उले वाङ दोङसुक जो मरिसकेको थियो त्यो रेडमा तिमी र त्यो धनी बाउको छोरा यु मात्र बचेका थियौ, सो अब उसको सानो भाइ क्वाङ दोङसुकले तिमीहरूलाई टार्गेट गर्दैछ भन्छ। जिनु दङ्ग पर्दै हँ तपाईँ के भन्न चाहनुहुन्छ भनेपछि त्यो यस ऱ्याङ्क हन्टर उसको भाइ हो र अब ऊ मेरो पछाडि लाग्दैछ भन्छ। उसले उसलाई त्यो डन्जनभित्र के भयो त्यो मतलब छैन, त्यो डन्जनमा उसको दाइ मर्यो र तिमीहरू बच्यौ, सो अब तिमीहरूको लागि ऊ एउटा खतरा हो। यस ऱ्याङ्क हन्टरको अगाडि त कुनै पनि कन्ट्रीको कानुनले पनि केही गर्न सक्दैन, किनकि यस ऱ्याङ्क भनेका ती मोन्स्टर्सहरू हुन् जसबाट एक्चुअल मोन्स्टर्स नै डराउने गर्छन्। सो मिल्छ भने मेरो विचारमा तिमीले आफ्नो फ्यामिलीलाई लिएर देश छोडेर जान नै ठिक हुन्छ होला भनेको हुन्छ। अब यही सोचेर जिनुले प्रेजेन्टमा अब यस ऱ्याङ्क हन्टरले मलाई टार्गेट गरिरहेको छ भनेपछि मलाई स्ट्रङ हुनुपर्ने झन् अर्को कारण भेटियो, सो म चाँडै अति स्ट्रङ हुनुपर्छ, नभए म मारिनेछु सोच्छ। अब अर्को दिन जिनु र यो एउटा गेटको नजिक आउँछन्, जहाँ अब जिनुले योले जम्मा गरेको अरू 6 जनालाई देखेर दङ्ग पर्छ, किनकि कोही इन्जोर्ड हुन्छन् भने कोही अझै बच्चा नै हुन्छन्। अब योले मैले यहाँ यस्ता मान्छेलाई रोजेको छु जो हन्टर हुँदा नि केही कारणले गर्दा काम गर्न सकिरहेको छैनन् र काम पाइरहेको छैनन्, यही हाम्रो लागि बेस्ट अप्सन हो, किनकि हामीलाई सी ऱ्याङ्क मिसन गर्नको लागि मिनिमम 8 जना चाहिन्छ भन्छ। यहाँ जिनुले तर रुक, के तिमीले यहाँ एउटा सानी केटीलाई लिएर आएका छौ भन्छ। योले यिनीहरू अवेकन भएका छन् भने काममा ल्याउन पाइन्छ भन्छ। अब यहाँ हामी देख्छौँ कि यो त्यही जिनुको बहिनी जिनाको साथी ह्यान हुन्छन्, तर जिनुलाई यो आफ्नो बहिनीको साथी हो भनेर थाहा हुँदैन, न त यो केटी ह्यानलाई जिनु चाहिँ आफ्नो साथी जिनाको दाइ हो भनेर थाहा हुन्छ। अब ह्यान यिनीहरूको नजिक आएर म कोही बच्चा होइन, म एउटा क्वालिफाइड हन्टर हो भन्छ। यहाँ जिनुले तर तिमी हाई स्कुलमा पढ्छौ होइन, अनि के तिमीसँग कुनै मिसनको रेडमा गएको एक्सपिरियन्स छ र भन्छ। ह्यानले नाइ भन्छ। जिनुले अब के तिमी ई ऱ्याङ्कर हो होइन भन्छ। ह्यानले यसले के फरक पर्छ र भन्छ। जिनुले तिमीले त्यही नै सही भन्यौ, किनकि तिमीहरू मध्ये कोही पनि भित्र जाँदै छैनौ, म र यो मात्र भित्र गएर यो काम गर्छौँ भन्छ। यति बेला एउटा मान्छेले के साँच्चै तिमीहरू दुईजना मात्र गएर यसलाई क्लियर गर्छौ हँ, अनि के हामी यहीँ बाहिर मात्र बसेर 3 मिलियन पाउनेछौँ भन्छ। यहाँ अब योले तिमीहरूले हरेक डन्जनमा गएको सट्टा 3 मिलियन पाउनेछौ, सो मेरो विचारमा यो तिमीहरूको लागि राम्रो डिल हो, किनकि तिमीहरूलाई लड्नु नै पर्दैन नि त। तर एउटा कुरा याद राख, तिमीहरूले यो हाम्रो कन्ट्र्याक्टको बारेमा अरू कसैलाई बतायौ भने तिमीहरूले आफूले पाउने पैसाभन्दा 10 गुणा बढी पैसा मलाई तिर्नुपर्ने हुन्छ भन्छ। यता अब जिनुले क्याङलाई हराएर पाएको स्टिल्थ स्किल भएको स्टोनलाई हेर्छ र अब सायद यो पावर युज गर्ने बेला आयो होला सोच्छ र यति बेलै त्यो स्टोनलाई तोड्छ र हामी देख्छौँ कि स्टोन तोड्ने बित्तिकै उसमा स्टिल्थको पावर आउँछ, जुन चाहिँ क्याङसँग थियो, यानि गायब हुने पावर। अब योले यहाँ अति चम्किलो सिल्डहरू लगाएर आउँछ र मैले आफूलाई प्रोटेक्ट गर्न यति त लगाउनै पर्यो नि होइन त भन्छ। तर जिनुले औँलाले छोएर उसलाई त्यहीँ लडाइदिन्छ र यो उतार भन्छ। सो अब योले त्यो उतार्छ र हेलमेट मात्र लगाउँछ। जिनुले यो देखेर तिमीले अझै पनि लगाइरहेको छौ भन्छ। योले मलाई यो हेलमेट त लाउन देऊ यार भन्छ। सो अब यी दुईजना भित्र जान्छन्। यति बेला यो देखेर यिनीहरूको टिमको दुईटा मेम्बर कुरा गर्दै के साँच्चै यिनीहरूले यो गेट क्लियर गर्न जाँदैछन् भन्छ। अर्को मान्छेले हामीले यिनीहरूलाई वार्न गरिसक्या हो तर यिनीहरू मानेनन्, त्यही नै हामीले हाम्रो पैसा पाइसकेका छौँ, सो हामीलाई के मतलब भन्छन्। यता अर्को मान्छे रक्सी खाँदै एउटा डी ऱ्याङ्कर र ई ऱ्याङ्कर मिली एउटा सी ऱ्याङ्कको डन्जन क्लियर गर्ने गरे, यी साँच्चै पागल भइसके भन्छ। अब यिनीहरूले यहाँ ती दुईटाको वेट गर्छन्। अब 1.5 घन्टा बितिसकेका हुन्छ। एउटा मान्छेले नर्मल्ली एउटा स्ट्राइक टिमले एउटा सी ऱ्याङ्कको डन्जन क्लियर गर्न 2 घन्टा जति लाउँछन्, सो अझै केही बेर कुर्नुपर्छ होला भन्छन्। अर्को मान्छेले त्यही नै उनीहरू आउलान् र भन्छ। तर यति बेलै यो दगुर्दै बाहिर आउँछ, जुन देखेर एउटा मान्छेले भनेपछि ऊ डराएर भागेर बाहिर आयो भन्छ। तर यति बेलै जिनु बाहिर आउँछ र यो देखेर एउटा मान्छे सक हुँदै होइन हेर त उनीहरू भागेर आएका होइनन्, हेर त त्यो गेट।
गेट बन्द हुँदैछ, उनीहरूले बोसलाई मारेर आए जस्तो छ भन्छ र यो देखेर सबै सक हुन्छन्। यहाँ हान पनि जिनुलाई देखेर दङ्ग पर्छ। अब यिनीहरू अर्को गेटतिर जान्छन् र हामी देख्छौँ कि जिनु अर्को गेटमा गब्लिन्स र अरू मोन्स्टरलाई मारेर आफूलाई झन् बढी लेभल अप गराउँछ। अब अर्को दिन यस्तै गरेर जिनुले अरू गेटमा झन् ठुला मोन्स्टर मार्छ र आफ्नो लेभल झनै बढाउँदै जान्छ र यति बेलै त्यहाँ जिनुले नयाँ टेक्निक स्टिल्थ युज गरेर म्याजिक बिस्टहरूलाई नि मारिदिन्छ, जुन देखेर यो दङ्ग पर्दै हँ भनेपछि उहाँले यति समयसम्म आफ्नो यो स्किल मबाट लुकाएर राख्नु भएको थियो, बोस त कमालको हुनुहुन्छ सोच्छ। अब यहाँ यो स्किल युज गरेर जिनुले मनमा नै यो स्टिल्थ स्किल त दामी छ, यसलाई पाउने बेला मलाई त्यो सिचुएसन राम्रो नलागे पनि यसलाई युज गर्दा मजा आयो सोच्छ। अब हामी देख्छौँ कि उसको ड्यास स्किल यानि फास्ट मुभ गर्ने स्किल पनि लेभल अप हुन्छ र उसले केही नयाँ स्किल्सहरू नि पाउँछ, जसको युज गरेर उसले आफ्नो एक पन्चले नै मोन्स्टरलाई बीचबाट फाडिदिन्छ। अब पछि सबैलाई हराएपछि जिनुले मसँग धेरै स्किल आइसकेको छ, तर मसँग यी स्किललाई धेरै बेरसम्म युज गर्न चाहिने माना छैनन्, लाग्छ मैले आफ्नो इन्टेलेक्ट एबिलिटीलाई अझै बढाउनु पर्छ जस्तो छ र किनकि अब यति स्मुथली सबै चलिरहेको छ, सो के मैले अब डेमन क्यासल जाँदा हुन्छ त? नाइ, सायद त्यस्तो हुँदैन होला, सायद म अहिले बी र ए ऱ्याङ्कको बिचमा कतै छु होला, के म एक्लै त्यस्तो ठुलो डन्जनलाई क्लियर गर्न सक्छु होला र सोच्छ। यति बेलै उसलाई एउटा नोटिफिकेसन आउँछ जसमा प्लेयर रिक्वायर्ड लेभलमा पुगिसक्यो भनेर लेख्या हुन्छ। सो उसले यहाँ जब चेन्जको क्वेस्ट पाउँछ। अब यति बेलै सिन सिफ्ट हुन्छ र हामी व्हाइट टाइगर गिल्डमा देख्छौँ, जहाँ हामी त्यो गिल्डको म्यानेजरलाई देख्छौँ। अब उसको टिममा काम गर्ने एउटा मान्छे आएर सिऱ्याङ गेटहरू सबै बिकिसकेको खबर दिन्छ। यो देखेर यो म्यानेजरले हँ को यो मान्छे जसले सिऱ्याङको गेटको लागि 150 मिलियन तिरेर किन्दैछ भन्छ। यहाँ यो मान्छेले एउटा नयाँ स्ट्राइक टिम आएको छ जसले सिर्याङका गेटलाई मार्केटभन्दा डबल रेट तिरेर किन्दैछन् र यसको लिडर यो जिनु हो, योजिन कन्स्ट्रक्सनको प्रेसिडेन्टको सानो छोरा हो भन्छ। अब यहाँ म्यानेजरले लाग्छ कोही धनी बाउको छोराले आफ्नो सोख पुरा गर्दैछ जस्तो छ भन्छ। तर यति बेलै म्यानेजरले योको टिममा सङ जिनुको नाम पनि देख्छ र दङ्ग पर्छ र हँ यो नाम त डबल डन्जनको बेलामा नै देखिएको थियो, सायद यहाँ केही गडबड जस्तो छ सोच्छ र स्माइल गर्न थाल्छ। अब यता जिनु र योले अर्को गेटलाई क्लियर गरेर बाहिर आउँछन् र त्यहाँबाट अर्को गेटतिर जान निक्लिन्छन्। यता अब हामी म्यानेजर र उसको त्यही साथीलाई देख्छौँ र यति बेलै त्यो मान्छेले भनेसी म्यानेजर सर तपाईँको मतलब सङ जिनुको रिअवेकनिङ भएको हो, तर तपाईँलाई यस्तो किन लाग्छ भन्छ। म्यानेजरले किनकि जिनु तीनचोटि सबैभन्दा खतरनाक सिचुएसनमा फसेको छ, तर त्यहाँ अरू मर्दा पनि ऊ हरेकचोटि जिउँदो बच्यो। पहिलो त्यो डबल डन्जन, दोस्रो वाङको टिम मरेको डन्जन र अन्तिम चाहिँ त्यो क्याङ मरेको डन्जन। हरेकचोटि अरू मर्दा पनि ऊ बाँचेको छ र यसको मतलब एउटा मात्र कुरा हुन सक्छ र त्यो हो कि उसको रिअवेकनिङ भएको छ भन्छ। यो मान्छेले तर हामी कहाँ जाँदैछौँ त भन्छ। म्यानेजरले कि तिमीले अझै बुझेनौ, हामी एउटा दामी हन्टरलाई आफ्नो गिल्डमा काम गर्ने अफर दिन जाँदैछौँ भन्छ र अब यिनीहरू जिनुको गेट नजिक पुग्छन्, जहाँ यिनीहरूले अरू सबैलाई मस्त डन्जन बाहिर आराम गरेको देखेर दङ्ग पर्छन्। यति बेलै त्यहाँ हान आएर तपाईँहरूलाई यो एरियामा आउन मनाइ छ, यो खतरनाक हुन सक्छ भन्छ। तर म्यानेजरले मलाई माफ गरिदेऊ, मैले त यहाँ यति धेरै हन्टर्सलाई देखेर अलि एक्साइटेड भएर हेर्न आएको हो भन्छ। यति बेला अर्को मान्छेले यो गेट हो होइन कि गेटको यति नजिक बस्नु ठिक हुन्छ होला र भन्छ। ह्यानले म कुनै सानी नानी होइन, म एउटा हन्टर हो भन्छ। म्यानेजरले भनेसी के तिमी स्ट्राइक टिमको पार्ट हौ भन्छ। ह्यानले हो भन्छ। अब यो देखेर म्यानेजर दङ्ग पर्दै सो कि यसको मतलब जिनु यिनीहरू सबैलाई यहाँ बाहिर छोडेर सिर्याङको गेटभित्र एक्लै गएको छ, सो यति मैले सोचेको करेक्ट छ भने मलाई लाग्छ यो पालि मैले ठुलै कुरा पत्ता लगाए जस्तो छ सोच्छ र म्यानेजर र उसको साथी त्यहाँबाट जान्छ। अब एकछिनमा हामी जिनुलाई डन्जन क्लियर गरेर बाहिर आएको देख्छौँ, जसपछि जिनुले योलाई भोलिको प्लान के छ, किनकि मलाई भोलि काम छ भनेर भर्खरै याद आयो, सो म एक दिनको छुट्टी लिन चाहन्छु भन्छ। योले हुन त मैले केही गेटहरूलाई पहिले नै किनेर भोलिको लागि तयार गरेको छु, तर के म भनेपछि त्यसलाई क्यान्सल गरिदेऊ त भन्छ। जिनुले यो थाहा पाएर नै हामी यस्तो नि गर्न सक्दैनौँ किनकि यसरी त धेरै नै पैसा वेस्ट हुन्छ भन्छ। योले हुन त मैले यी गेटहरूलाई अझै 2 दिनसम्म होल्ड गर्न सक्छु, सो प्रब्लम हुँदैन होला भन्छ। जिनुले हुन्छ त्यसो भए यसलाई होल्डमा राख भन्छ। हामी यता देख्छौँ कि असलमा त्यो म्यानेजरले अझै पनि साइडमा लुकेर तिनीहरूको कुरा सुन्दै हुन्छ। अब अचानक हामीलाई अर्कै सिन देखिन्छ जहाँ कयौँ एन्ड्स मोन्स्टरले अट्याक गर्दै हुन्छन् र असलमा यो त यास ऱ्याङ्क हन्टर चोइले जेजु आइल्यान्डमा भएको घटनाको सपना देख्दै हुन्छ र अब उसले एउटा फाइल उठाउँछ जहाँ फेरि जेजु आइल्यान्डमा अट्याक गर्ने प्लान लेखिएको हुन्छ र यसलाई हेर्दै उसले अब सायद यो गर्ने बेला आउन लाग्यो होला सोच्छ। यता साँझ त्यो म्यानेजर जिनुलाई भेट्न आउँछ र आफ्नो इन्ट्रोडक्सन दिन्छ र अब यिनीहरू कफी पिउँदै गर्दा म्यानेजरले मलाई पक्का विश्वास छ तपाईँले व्हाइट टाइगर गिल्डको बारेमा त पक्कै सुन्नुभएको होला, यो गिल्ड हाम्रो देशको one of the best guild हो र हामी सधैँ नयाँ दामी ट्यालेन्टेड हन्टरलाई हायर गर्ने गर्छौँ। सो डाइरेक्टली भन्नुपर्दा म तपाईँ हामीलाई जोइन गरेको चाहन्छु र पैसाको चिन्ता नगर्नु, त्यसको बदलामा हामी तपाईँलाई योजिन कन्स्ट्रक्सनले जति दिइरहेको छन् त्योभन्दा डबल पैसा दिन तयार छौँ, अरू केही चाहिएको छ भने पनि हामी त्यसको नि बन्दोबस्त गरिदिन्छौँ भन्छ र मनमा नै खुसी हुँदै मैले गरेको यस्तो दामी अफरलाई त उसले कहिले पनि मनाइ गर्न सक्ने छैन सोच्छ। यति बेलै जिनुले के तिमी मलाई तिम्रो व्हाइट टाइगर गिल्ड कम्पनीको टोटल भ्यालु कति छ भनेर बताउन सक्छौ भनी सोध्छ। यहाँ म्यानेजरले मेरो विचारमा सायद 50 बिलियन होला भन्छ। यहाँ जिनुले भनेसी यसको मतलब तिमी मलाई तिम्रो सारा कम्पनी दिनेछौ भन्छ। यहाँ म्यानेजर दङ्ग पर्दै हँ मैले बुझेन नि तपाईँ के भन्दै हुनुहुन्छ भन्छ। अब जिनुले यहाँ आफ्नो र युजिन कन्स्ट्रक्सनको बिचको कन्ट्र्याक्ट बारे बताउँछ र उनीहरूले मलाई 30 बिलियनको बिल्डिङ दिँदैछन्, सो तिमीले डबल दिन्छु भनेपछि तिम्रो सारा कम्पनी दिनुपर्ने भयो होइन त भन्छ। यो सुनेर म्यानेजर सक हुन्छ र के यो साँच्चै हो भन्छ। जिनुले मोबाइलमा आफ्नो कन्ट्र्याक्टको डकुमेन्ट नै देखाउँछ र विश्वास नलागे यो हेर्न सक्छौ भन्छ। म्यानेजरले होइन होइन, मलाई तपाईँमाथि विश्वास छ, तर म यस्तो ठुलो अफर आफैले दिन सक्दैन, पहिला मैले आफ्नो सुपरभाइजरसँग कुरा नगरिकन यस्तो दिन सक्दिनँ भन्छ। जिनु अब उठेर भनेपछि हामीसँग कुरा गर्न अब केही बचेन भन्दै त्यहाँबाट जान थाल्छ। यो देखेर म्यानेजरले लाग्छ मैले धेरै नै हतार गरे जस्तो छ, पहिला मैले उसको कन्ट्र्याक्टको बारेमा थाहा पाउनु पर्ने थियो सोच्छ। यति बेलै जिनुले कि मेरो बारेमा तिमीलाई कहाँबाट पत्ता लाग्यो त्यो बताउन सक्छौ कि तिमी मेरो पिछा गर्दैछौ हँ भन्छ। अब म्यानेजरले पछाडि फर्केर केही भन्न थाल्छ, तर यति बेलै हामी जिनु त्यहाँबाट गायब भएको देख्छौँ र यहाँ जिनुले म्यानेजरको फेसमा एउटा कट लगाइदिन्छ। यो देखेर म्यानेजरले हँ यो त स्टिल्थ स्किल हो, सो ऊ यति दामी छ जसले गर्दा योजिन कन्स्ट्रक्सनले उसलाई यति धेरै पैसा दिँदैछन् सोच्छ र डराउँदै मलाई माफ गरिदिनु, मैले तपाईँमाथि नजर राखिरहेको थिएन, असलमा हामीले नयाँ रिक्रुट गरेको हन्टर्सहरूलाई ट्रेनिङ गराउनुपर्छ, सो हामीले गेटहरू किन्नको लागि खोज्दै थियौँ, तर त्यति बेला कसैले सबै गेट महँगो प्राइसमा किनेको देख्यौँ र त्यहाँ हेर्दा तपाईँको नाम पनि थियो भन्छ। यहाँ अब जिनुले अनि मेरो बारेमा अरू को कोलाई थाहा छ भन्छ। म्यानेजरले अरू होइन, म र मेरो बाहिर बसेको साथीलाई मात्र थाहा छ भन्छ। यहाँ अब जिनुले म मान्छेहरू अगाडि अहिले आफ्नो सत्यता देखाउन चाहन्न, सो अरूले थाहा पाए भने म सुरुमै तिमी दुईटा माथि शङ्का गर्नेछु भन्छ। यहाँ म्यानेजरले हुन त मलाई कम्पनीलाई रिपोर्ट गर्नुपर्ने हुन्छ, तर यो चक्करमा म आफू मर्न चाहन्न र म मेरो साथीलाई नै सम्झाउनेछु, तपाईँ चिन्ता नगर्नु भन्छ। अब जिनुले आफ्नो स्किल डिएक्टिभेट गरेर उसको अगाडि देखा पर्छ र भनेपछि तिम्रो मतलब हामीले सिर्याङ गेटलाई किनेर यो समस्या आएको होइन त, तर त्यसो छ भने यी गेटहरू धेरै समयको लागि हामीलाई चाहिएको पनि छैनन्, सो आऊ त्यसो भए एउटा डिल गरौँ, म तिमीलाई भर्खरै 3वटा सिर्याङ गेट दिन तयार छु र तिमीले यसलाई किन्यौ भने तिमीहरूसँग ट्रेनिङ गराउन 3वटा सिर्याङ गेट हुनेछन् भन्छ। म्यानेजरले ल ठिक छ, तर तपाईँ त्यसलाई कतिमा बेच्न चाहनुहुन्छ भन्छ। जिनुले म एउटा गेटको 300 मिलियन लिन्छु भन्छ। यो सुनेर म्यानेजर दङ्ग पर्दै राम्रो दिन पर्यो भने पनि एउटा गेटबाट पाएको सामान बेच्दा 200 मिलियन मात्र कमाउन सकिन्छ, सो के तपाईँले यसलाई 200 मिलियनसम्म दिन सक्नुहुन्छ भन्छ। र यो सुनेर जिनुले त्यो डिलको लागि मान्छ र ल ठिक छ, त्यसो भए 3वटा गेट 600 मिलियनको लागि तिम्रो भयो, सो तिमीले मेरो एकाउन्टमा भोलिसम्म पैसा पठाइदेऊ, अनि साँच्ची के तिमी केही समयको लागि आफ्नो आँखा बन्द गरेर मुख खोल्न सक्छौ भन्छ। र यहाँ म्यानेजरले यही गर्दा जिनुले उसको मुखमा हिलिङ पोसन हालिदिन्छ र त्यसलाई पिउन भन्छ, जसबाट म्यानेजरको फेसमा लागेको कट गायब हुन्छ। जुन कुरा रियलाइज गरेर म्यानेजर सक हुन्छ र पछि जिनुलाई तपाईँले मलाई यति कुरा बताउनु भयो, सो के तपाईँले म माथि भरोसा गर्नुहुन्छ भनेर मैले सोच्दा हुन्छ त भन्छ। जिनुले जाँदै गर्दा जबसम्म तिमी आफ्नो मुख बन्द राख्नेछौ तबसम्म यस्तै बुझ्दा हुन्छ भन्छ। अब जिनु त्यहाँबाट जान्छ र पछि म्यानेजरको साथी आएर यो सबै बारेमा सोध्छ। यहाँ म्यानेजर एक्साइटेड हुँदै मलाई लाग्छ ऊ त हामीले सोचेको भन्दा नि दामी होला जस्तो छ भन्छ। अब अर्को दिन योले जिनुलाई कल गर्छ र हो बोस 600 मिलियन पैसा आयो, आखिर तपाईँले यसलाई यति दामी प्राइसमा कसरी र कसलाई बेच्नुभयो भन्छ। जिनुले यो कुरालाई सेक्रेट नै हुन देऊ भन्छ। अब यता म्यानेजरले आफ्नो अफिसमा काम गर्दै गर्दा उसको साथी आएर आज त सिर्याङ गेटहरू कम पैसामा टन्न पाइँदैछन् भन्छ। जुन थाहा पाएर म्यानेजरले मैले जिनुलाई हाम्रो कम्पनी जोइन गराउन मात्र असफल भएन, बल्कि उसले मलाई बुद्धुनी बनाइदियो, ऊ त अति खतरनाक छ, तर सायद स्ट्रङ भएपछि जे गर्ने नि कन्फिडेन्स आउँछ होला भन्छ। अब यति बेला उसलाई जिनुको एउटा मेसेज आउँछ जसमा जिनुले अब तिम्रो र मेरो हिसाब बराबर भयो, सो अब तिमीले म माथि नजर राखेको थियौ भन्ने कुरा म भुलिदिनेछु लेख्या हुन्छ। यहाँ अब यो देखेर म्यानेजर स्माइल गर्दै सो यो यस्तो पो हो भनेपछि यो उसको मेरो लागि एउटा फेभर हो, यो मान्छेसँग धेरै पङ्गा लिनु हुँदैन, तर अहिलेलाई जे होस् मसँग उसको नम्बर त आयो, अहिलेको लागि मेरो लागि यति नै काफी छ भन्दै स्माइल गर्छ भने यता हामी जिनुलाई ड्राइभ गर्दै कतै गइरहेको देख्छौँ र आफ्नो त्यही जब चेन्ज गर्ने क्वेस्टको बारेमा सोच्दै हुन्छ र यहीँ यो एपिसोड इन हुन्छ। सो अब अर्को एपिसोड म चाँडै नै ल्याउनेछु। एपिसोड आइसकेको छ भने त्यसको थम्बनेल तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, सो त्यसमा क्लिक गरेर नेक्स्ट एपिसोड हेर्न सक्नुहुनेछ। Thanks for watching.